उहाँले चराको गुड भन्नुभयो, तर म चराको गुड भन्दा नि म त फिस्टाको गुड जस्तो देख्छु।
हजुर।
तर फिस्टाको गुडभित्र नि धेरै कुरा लुकेको छ।
अँ अँ
त्यो चाहिँ उहाँले निर्केल गर्नुपर्छ, त्यो चाहिँ उहाँले सोच्ने कुरा हो।
उहुँ,
तपाईँको चाहिँ यो कोका खोलाको किनारमा बेसार फ्याक्ट्रीको चाहिँ जुन बेसारको यत्रो 20 नम्बरमा फल्ने बेसारको विश्वभरि पुग्यो, त्यो पनि त एउटा खुसीको कुरो। किसान सबैभन्दा खुसी छ यहाँ, त्योभन्दा ठुलो कुरो के? हामी त के खुसी हुनु, यो फल्नाले यसो भन्यो उसो भन्यो चित्त दुख्ने कामै छैन नि।
अँ,
हाम्रो अर्डरहरू डिमान्ड चाहिँ आएको आएकै भएको हुनाले हामीले 300देखि 400 500सम्म केजीसम्म चाहिँ हामीले पेले एक दिनमा पठाउँछौँ। सरदरमा हामी 200 300 पठाउनै पर्छ, नत्र भने हाम्रो यो एकदमै माग चाप छ।
उहुँ।
आज पनि हिजो नपठाएको हुनाले राति 10 बजे तलबाट फोन आइसकेपछि मैले अब राति मान्छेलाई सिफ्ट अनुसार काम लगाएर छु, प्रति घन्टा दिएको छु। नेपालमा पहिलोचोटि प्रति घन्टा तलब दिने र पारिश्रमिक दिने चाहिँ माया धरानी बेसार हो है, यो कुरा तपाईँहरूले याद गर्दा हुन्छ। त्यो मेरो जिम्मेवारी भएर म राति 3 बजे आउँछु, राति कहिलेकाहीँ 1 बजे पनि जान्छु, किनभने त्यो जिम्मेवारीपूर्ण काम गर्न सकेन भने त्यो मान्छे मान्छे होइन।
दर्शक महानुभावहरू, अहिले हामी आइपुगेका छौँ धरान 20 माया धराने बेसार उद्योगमा। डोजरले यतापट्टि यो ठ्याक्कै यो घेराबारा गरेको पूर्वतर्फ डोजर यहाँ लागिरहेको छ। यता हाम्रो म्यानेजर हुनुहुन्छ झकेन्द्रजी, यहाँ झकेन्द्रजी काम गरिराख्नु भएको छ।
त्यसले गर्दा फाइदा भयो क्या।
र यो किन यसरी यहाँ बाटो जस्तै निकालेको छ, किन यहाँ समाइएको छ डोजरले, यो विषयमा कुराकानी गर्नेछौँ र बेसार उद्योगको पछिल्लो अवस्थाको बारेमा पनि हामी जानकारी दिनेछौँ। दर्शक महानुभावहरू,
आरामै हुनुहुन्छ?
आराम हजुर।
गणतन्त्र उद्योगको पहिलो म्यानेजर, गणतन्त्र नेपालको
गणतन्त्र नेपालको
गणतन्त्र नेपालको त्यो पनि धरान स्थित होइन, धरानको वडा नम्बर 20 स्थित उद्योगको चाहिँ जुन बेसार उद्योगको चाहिँ म अहिले सञ्चालक समितिको सदस्य पनि हो। त्यसमा प्लस पोइन्ट के छ भने अहिले म यहाँको चाहिँ एउटा टिम मेम्बरको चाहिँ एउटा जुन व्यवस्थापकको रूपमा, टिम म्यानेजरको रूपमा पनि अहिले यहाँ भएको हुनाले अब खुसी नै छु भनौँ न। अब एउटा उद्योग जस्तो ठाउँमा पहिलो म्यानेजर हुनु पनि त जो कोहीले
एउटा इतिहास रच्नुभयो तपाईँले, किनभने
पाउँदैन, त्यो चाहिँ मैले पाएँ, सुवर्ण अवसर। यसको लागि चाहिँ सौभाग्य मिल्यो है, त्यसको लागि त खुसी नै छु भन्नु पर्यो।
सौभाग्य मिल्यो भन्नुपर्छ होइन? हजुर हजुर।
पक्कै पनि
झगेन्द्र सर, यो बेसार फ्याक्ट्रीको बाउन्ड्रीभन्दा थोरै बाहिर यति बेला यहाँनिर चाहिँ डोजर चलिरहेको छ, जेसिबी चलिरहेको छ होइन?
हजुर।
यो किन हुँदैछ, यो काम के का लागि चाहिँ यो खाली गरिँदैछ अथवा सफा गरिँदैछ, थोरै जानकारी गराइदिनु न।
यो सर मैले पहिलादेखि नै गर्न लागिरहेको थिएँ, तर म अहिले चाहिँ के थियो भन्दाखेरि यो मेरो अघिदेखि जुन जेसिबी आएपछि अलिकति खाली समयमा ल्याएर यो एउटा बाटो पनि हुन्छ होइन, तपाईँको यहाँ पछाडि चाहिँ हामीले त्यो एउटा ठ्याक्कै नापेर कति सेन्टिमिटरमा कति मिटरमा एउटा हामी त्यस्तो बिरुवा लाउँछौँ, जुन हामीले चाहिँ एउटा कन्सेप्ट ल्याएको छौँ, मैले लिएको छु, जुन यो अरूलाई पनि थाहा पनि छैन। त्यो बिरुवाहरू रोप्नको लागि मैले जुन तल हिजोदेखि हामीले खन्नु सुरु गरेको थियौँ, आज ठ्याक्क भाग्यवश हामी भाग्यमानी पनि रहेछौँ, नगरको जेसिबी आएर फ्रीमा, नत्र पैसा तिर्नु पर्थ्यो हामीले है। अनि हामी नापेर ठ्याक्क कहिले खाडाले खनेर ठ्याक्क टाइमिङमा राख्छौँ। त्यो एउटा बिरुवा हामी खोजीमा छौँ, त्यो खोजेर गरेपछि हामी एकै दिनमा सबै बिरुवाहरू रोपेर त्यसलाई एकै तालमा फुल्ने, जुन हाम्रो एउटा डिसेम्बरमा फुल्ने फुल रहेछ, अब त्यसको नाम विभिन्न तरिकाले चिनिने रहेछ, त्यसलाई हामीले चाहिँ ल्याएर कलेक्सन गरेर पहिला बचाएर हामी वरिपरि चाहिँ रोप्ने। अनि उता पल्लो साइड यो वरिपरि छ, वरिपरि हामी समीको रुख अनि एभोकाड त्यो एउटा एक लेयर दुई लेयर तिन लेयर भनेर त्यसरी उतापट्टि चाहिँ रोप्छौँ। यतापट्टि जुन हाम्रो एउटा सौन्दर्यको लागि
एउटा डेकोरेसन डेकोरेबल खालको चाहिँ होइन बोट बिरुवा रोपिने हो।
हजुर हजुर
यो बिरुवा चाहिँ हामीले कहाँबाट ल्याइन्छ?
हामीले अहिले यो जुन हामी यो 20 नम्बर वडाले पनि अलिकति त्यो लिएर यहाँ बाटोको छेउमा रोप्दै हुनुहुन्छ। यहाँ पनि तपाईँको यो हाम्रो चिल्ड्रेन पार्क छ जुन आउँदै गर्दाखेरि देख्नुभयो होला, त्यो यो कम्पाउन्ड लगाएको, त्यहाँ पनि घेराबारा गरेर भित्र पनि त्यहाँ रोप्दै हुनुहुन्छ।
घेराबारा गरेको छ।
र हामीले पनि एउटा सौन्दर्यकरण भोलि कोही मान्छे आइसकेपछि हाम्रो यो डिसेम्बरतिर फुल्छ यो फुल, त्यो चाहिँ एउटा फुल फुल्छ, त्यो तपाईँको आरू जस्तै सेतो यो तपाईँको पयौँ कि के पयौँ कि के
फुल फुल्छ कि पातबाट चाहिँ यसको फुलै फुल्छ?
पैँयौँ पैँयौँ ए
भन्छ, पयौँ हो, यसलाई चाहिँ हामी रोप्ने। र यताबाट हाम्रो यहाँ बाहिरबाट पनि लिएको, उता विदेशबाट पनि आउने आएको यहाँ बिरुवाहरू कहाँ छ अरे मलाई अघि खबर आएको थियो,
ए पैँयुलाई रोप्ने?
हजुर
त्यसलाई पनि हामी यहाँ ल्याएर चाहिँ नि यहाँ रोप्ने भन्ने खालको कुरोले त्यो खालको बिरुवाहरू चाहिँ त्यो खालको बोट बिरुवा चाहिँ फुलहरू चाहिँ रोपौँ भन्ने खालको हिसाबले चाहिँ हामीले त्यो यसको लागि चाहिँ अहिले यो हामी जुन भित्र छिर्नु आँटेको जेसिबी अहिले बाहिर पहिला सकेर भित्र छिर्ने भनेर चाहिँ मैले रोकेर यहाँ काम लाउँदैछु सर।
ए
ल ठिक छ,
ए भित्र चाहिँ के को लागि छिर्ने?
भित्र हाम्रो अस्ति जुन उद्घाटनभन्दा अगाडि बनाउनु पर्ने थियो, त्यति बेला हामीले कार्यव्यस्तताको कारणले सकिएन।
ए हजुर।
त्यति बेला आयो। अब अहिले चाहिँ हामीले भित्र जति सक्दो अहिले जेसिबी दुईवटा जेसिबी आएको हुनाले एउटा जेसिबीले चाहिँ भित्र जाने तपाईँको चाहिँ हामीले अपरेटरलाई चाहिँ अनुरोध गरेर यहाँ भित्र छिरेर चाहिँ केही एउटा भूभागलाई चाहिँ एउटा ठाउँलाई चाहिँ सम्म बनाउने कि भन्ने खालको हिसाबले चाहिँ भित्र जानुपर्ने, तर बाहिरको पनि काम सकिहालौँ न त।
अँ।
अब जनशक्ति लगाएर गऱ्यो भने तपाईँको चाहिँ नि 8-9 जना लाग्छ, सकिँदैन 15-20 जना, जेसिबीले त तपाईँको छिटो हुन्छ भनेर यो एकदम अहिले म त्यहाँ हुँदा हुँदा कुद्दै कुद्दै आएर यो चाहिँ गर्नुपर्छ भनेर उहाँलाई गरेर उहाँ जस उहाँले हामीले भनेको एउटा हामी सानो मान्छेले पनि भनेको मानिदिनु भएको छ, यही ठुलो कुरा हो।
ए अँ। ए अँ।
सहयोग भनेछ। तपाईँले पैँयु रोप्ने भन्नुभयो, यो पैँयु त तपाईँको यो अल्टिट्युड हेर्दाखेरि त तपाईँको 1500, 1600, 1800 भन्दा माथि मात्रै हुन्छ भनौँ
चिसो ठाउँमा है?
हजुर
न, 1400 भन्दा माथि लगभग 1400। अब तपाईँको भेटार पर्छ, भेटारको अलिकति परतिर जाँदाखेरि धनकुटातिर मात्रै पैँयु देखिएको छ।
हजुर।
सम्भावना होला र यहाँनिर
हाम्रो सम्भावना भन्दा नि हाम्रो यहाँनिर ट्रायलको लागि यहाँनिर एक दुईजना यहाँ यो हाम्रो एरियामा रोप्नु भएको छ,
यही एरियामा पनि छ।
ए
उहाँहरूको राम्रै भइरहेछ। त्यसले गर्दाखेरि हाम्रो यो माथि ध्यान केन्द्र जुन माथि भन्नुभयो नि, हाम्रो त्यहाँनिर त्यो एरियामा चाहिँ हाम्रो भेटरभन्दा नि माथि अझ माथि हाइट छ।
अँ। हो,
त्यहाँबाट चाहिँ हामीले लिएर पहिला चाहिँ नि यहाँ गरेर चाहिँ हामी चाहिँ त्यो एउटा हाम्रो कल्पना मात्रै हो मेरो ट्रायलको रूपमा।
ट्रायलको रूपमा राख्ने तपाईँहरूले? ए
तर यस्तो चाहिँ नि अब विदेशबाट भए पनि लिएर चाहिँ यसलाई कसरी गर्न सकिन्छ, कसरी जगाउन सकिन्छ, त्यो अनुसारको कसरी गर्न सकिन्छ, त्यो परामर्श लिएर पनि हामीले यो फ्याक्ट्रीको वरिपरि चाहिँ गऱ्यौँ भने एउटा नमुनाको रूपमा एउटा चाहिँ नि हामीले चाहिँ नि सुरुवातको रूपमा सबैले यसरी गरौँ भन्ने खालको भावनाले चाहिँ यो गर्न खोजेको मात्रै हो सर।
ए
अब गर्नै पर्छ भन्ने त होइन, तर गरौँ न त नि भनेर ट्राई गरौँ न भनेर।
ट्रायल गरौँ होइन, भोलि अब सक्सेस हुने नहुनु फेरि कुरा छ।
होइन हुन्छ, अब यत्रो यत्रो फ्याक्ट्री त सक्सेस भयो, अब यो फुलको कुरा त कस्तो नहोला होइन।
हुन्छ। अनि झगेन्द्रजी, जस्तो आज यो बेसार उद्योगलाई जोगाउनको लागि श्रमदान तारजाली लाउन भनिएको छ होइन, भइ पनि रहेछ, के छ यो जोखिम हो?
हजुर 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 हजुर,
कोका खोलाबाट यो जोखिममा परेको हो?
धेरै जोखिममा हो। तपाईँको पहिलो किस्ता हामीले नै पहिला आह्वान गरेको थियौँ र यहाँनिर बेसार फ्याक्ट्रीमा पहिलो किस्ता श्रमदान भयो, फेरि दोस्रो किस्ता पनि पहिला नै भएको हो होइन।
हजुर।
योपल्ट चाहिँ हामीले मौखिक रूपमा मेयर साहबलाई जुन यो हाम्रो बेसार फ्याक्ट्री कार्यक्रम गर्दै गर्दाखेरि अनि बेसार फ्याक्ट्री गर्दाखेरि तपाईँको चाहिँ नि काम गर्दै गर्दा गर्दै तपाईँको चाहिँ नि हामीले भनेका थियौँ मौखिक रूपमा, यो चाहिँ अलिकति तपाईँको अलिक गाह्रो गाह्रो स्थिति छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो चाहिँ एउटा सुरक्षाको तवरले पनि अलिकति तपाईँको चाहिँ नि के भन्छ सुरक्षित छैन। त्यसले चाहिँ के गर्नु त मेयर साहब यसपालि लागु गएन भने त लान्छ त भनेर हामीले मौखिक रूपमा मात्रै भनेको थियौँ क्या जुन। अनि त्यो कुरा चाहिँ उहाँले मनमा लिएर दिमागमा लिएर राखिराख्नु भएको रहेछ क्या। तर हामीले चिठी पनि लगेको छैन, के पनि भनेको छ, तर उहाँले स्ट्याटसको भरमा चाहिँ लेख गरेर गरिदिनु भयो। तर उहाँले यो कुरा चाहिँ कसरी थाहा पायो भने पहिला यहाँ आउँदाखेरि चाहिँ जुन यो उद्घाटन आउँदाखेरि सबैजना यताबाट आउनुभयो, उहाँ चाहिँ यो हेर्दै आउनुभएको रहेछ क्या।
यो क्या यो यहाँ आउनु त ए उताबाट खोलाबाट
खोलाबाट हेर्दै आउनुभएको रहेछ क्या, यहाँ त लुरु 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 आउनुभएको रहेछ। मैले विचार त्यो उहाँहरूले त्यो विचार गरेर सबै हेरेर जानुभएको रहेछ।
उद्घाटनको दिन।
उहाँलाई फेरि कस्तो भने उहाँले पहिला हेरिसक्नु भएको हुन्छ कि, अनि हामी यो यहाँको ठाउँको मान्छेले मलाई के पो भन्नुहुन्छ कि कागज लिएर आउनुहुन्छ कि हुँदैन होइन, त्यहाँको मान्छेको मनसाय कस्तो रहेछ भनेर विचार गरिराख्नु हुँदो रहेछ क्या। अनि त्यो चाहिँ हामीले नभने मौखिक मात्रै हामीले भनिरहेको थियौँ। त्यसले गर्दाखेरि उहाँले चाहिँ जुन आह्वान गरेर ल्याइदिनु भयो, अहिले चाहिँ तपाईँको धमाधम काम भइरहेछ। यहाँ हाम्रो कर्मचारी जुन अहिले हाम्रो घन्टामा प्रति घन्टा सिस्टमले चाहिँ काम लगाएको छौँ, उहाँको पनि मैले बिहान 4, 5, 4, 4:30देखि काम लगाएर 11 बजे खाना खाने टाइम दिएर आएर चाहिँ तपाईँको हामी 12 बजे हजुर, अनि म चाहिँ 4 बजे, उहाँहरू चाहिँ 4:30 बजे, अनि म त गेट खोल्नु पऱ्यो नि त।
बिहान 4:30 बजीदेखि? ए अँ।
अनि अहिले सबैजनालाई चाहिँ श्रमदान पठाइरहेको छु अहिले, किनभने भयो भने अब भरे हामी एकछिन टाइम भयो भने गर्छौँ, नत्र भोलि हामी 4 बजीदेखि काम गरेर त्यसको हामी आजको काम चाहिँ भोलि नै परिपूर्तल गर्नुपर्ने हुन्छ,
ए
ए भोलि मेकअप गर्ने त्यसको लागि।
हामीले मेकअप गर्नुपर्छ हामीले, किनभने श्रमदान चलिरहेको ठाउँमा हामीले पनि केही गर्नुपर्छ, बेसार फ्याक्ट्रीको लागि हो। यहाँ पैसा कमाउनु मात्रै ठुलो कुरा पनि होइन, यहाँ पनि हामीले पनि केही कुरा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हो गर्दैछौँ सर।
होइन, यति बिहानै चाहिँ किन आउनु तपाईँ?
यस्तो छ सर, अब यो मान्छेहरूको, मान्छे नभनौँ फेरि मान्छे भनौँ भने त त्यसरी तोकिएर जान्छ। हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ नि, देश तथा विदेशमा बस्ने सबैजनाले के भन्नुहुन्छ भने अब धरानमा बस्ने नजिकैले चाहिँ नि धराने बेसार खाने, हामी टाढाकोले चाहिँ अपहेलना गर्ने, मेयर साहबको पछि हिँड्नेले चाहिँ पहिलो चाहिँ नि भान्सामा लगेर खाने, प्राथमिकता पाउने, हामीले चाहिँ अपहेलना गर्ने भन्ने खालको जुन मनसायले गर्दाखेरि चाहिँ हाम्रो अर्डरहरू डिमान्ड चाहिँ आएको आएकै भएको हुनाले हामीले
हजुर, प्राथमिकता पाउने।
300देखि 400 500सम्म केजीसम्म चाहिँ हामीले पेलेर एक दिनमा पठाउँछौँ। सरदरमा हामी 200-300 पठाउनै पर्छ, नत्र भने हाम्रो यो एकदमै माग चाप छ। आज पनि हिजो नपठाएको हुनाले राति 10 बजे तलबाट फोन आइसकेपछि मैले बिहान 5:30 बजे नै त यहाँबाट लोड गरेर पठाइदिएको।
भनेपछि एकदमै माग धेरै नै
ओहो।
हजुर, यहाँनिर माया धरानी बेसारको एउटा हुन्छ, पहिला चाहिँ प्रचार प्रसार गर्नु पर्थ्यो, बजार व्यवस्थापन कता कता बजारीकरण गर्नुपर्ने, नहुने एडभर्टाइज गर्नुपर्ने, तर हाम्रो एडभर्टाइज गर्नु पर्दैन।
रहेको छ।
हाम्रो यति मात्रै हो कि हामीले पुऱ्याउनु नसकेर हामीलाई भोलिको दिनमा मान्छेले चाहिँ नि अब सहँदा सहँदा पनि भोलिको दिन हामीले चाहिँ केही नराम्रो चाहिँ अपशब्दहरू प्रयोग गर्नुहुन्छ कि वा ढुङ्गा मुढा पो गर्नुहुन्छ कि होइन भोलिको दिनमा भनेर त्यो मध्यनजर गरेर त्यो भूमिका चाहिँ जुन अहिले मैले गर्दैछु नि, त्यो भूमिका चाहिँ मैले चाहिँ यहाँ खेलेर चाहिँ अहिले चाहिँ यो मैले कसरी म्यानेज गर्ने, काम कसरी लाउने, तल सामान कसरी चाहिँ उत्पादन गर्ने, यहाँ उत्पादन गरेर तल चाहिँ कसरी पुऱ्याउने भन्ने चाहिँ त्यो मेरो जिम्मेवारी भएर म राति 3 बजे आउँछु, राति कहिलेकाहीँ 1 बजे पनि जान्छु। किनभने त्यो जिम्मेवारीपूर्ण काम गर्न सकेन भने त्यो मान्छे मान्छे होइन। त्यो जब जिम्मा लिइसकेपछि काम गर्नु सक्ने चाहिँ अब जिम्मा चाहिँ लिने, अब त 10 बजीसम्म बिहान सुत्ने होइन, अनि 1 बजीसम्म सुतेर उठेर भात खाएर हिँड्ने खालको मान्छेले यो काम गर्नु जो कोहीले सक्दैन। सबैलाई भनेको होइन, जो कोहीले चाहिँ सक्दैन। त्यसैले गर्दाखेरि मैले गरेको काम जिम्मेवारीपूर्ण चाहिँ मैले गर्नुपर्छ है भनिसकेपछि त्यो कारणले चाहिँ म एकदम मेरो एकदम लगाव मेरो हुनु त अब सबैले भन्नुहुन्छ, मेरो साथीले पनि त्यसरी ज्यान दिएर काम गर्ने होइन, थोरै बनाउने राम्रो बनाउने भन्नुहुन्छ। तर अब कसरी गर्ने भनेर मान्छे कसरी खटाउने, के गर्ने कसो गर्ने, त्यो चाहिँ मैले म्यानेजमेन्ट गर्दैछु क्या। तपाईँको लेबलिङ, कसलाई चाहिँ खाना खानु पठाउने 1 घन्टा अगाडि, कसलाई चाहिँ ढिलो पठाउने, त्यो तरिकाले गर्दा चाहिँ तपाईँको चाहिँ मैले यो देश तथा विदेशमा बस्ने या सम्पूर्ण मान्छेहरूको चाहिँ एउटा जुन एउटा हामीहरू शुभचिन्तकहरूले चाहिँ माग गर्नुभएको छ नि, त्यो पुऱ्याउनको लागि चाहिँ मैले अहोरात्र खटेको हुँ खासमा चाहिँ।
मलाई एउटा जिज्ञासा लागिरहेको छ कि मैले अस्ति तपाईँसँग हल्का कुरा पनि गरेको थिएँ, त्यो अस्ति त्यो सफा गरेको निफनेको केलाको भिडियो देखिसके पछाडि कतिले त्यो त धोएर गर्नुपर्ने, त्यो माटीसरी भयो, त्यो किन त्यस्तो भनेर भन्दै थियो, त्यसको कारण बताइदिनु न ल।
हजुर हजुर।
त्यसलाई हामीले किन धोएनौँ पछि?
यस्तो छ सर, यो खास गरी भने हामीले पहिला हाम्रो अब यसको बेली विस्तार चाहिँ, तपाईँको के हुन्छ भने अब गर्दाखेरि चाहिँ सुरुवातदेखि नै गर्नुपर्ने हुन्छ। तपाईँलाई कुनै दिन म भनौँला, तर मैले सर्टकटमा भनिदिन्छु, तपाईँ र मेरो भलाकुसारी कुनै दिन हुनुपर्छ, अनि मात्रै यसको चुरो कुरा आउँछ। यसलाई के भन्छ भने पहिला अब हामीले उसिन्नु पर्ने हुन्छ, के खन्नु पर्ने हुन्छ, रोप्नु त छँदैछ, खन्ने अनि केलाई कुलाई गर्ने, तपाईँको चाहिँ त्यति बेला पनि कर्दले चाहिँ जरा सबै काट्नुपर्ने हुन्छ त्यति बेला नै है, अन्त माटो सबै झार्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि तपाईँको उसिन्नु पर्ने हुन्छ पानीमा, त्यो उसिनिसके पकाइसकेपछि त्यसलाई चाहिँ सबै घोप्टाएर सरङमा अथवा चाहिँ के हुन्छ एउटा खलो लिपेको हुन्छ, त्यो सरङ हुन्छ, जालो हुन्छ नि, सरङ भन्ने बुझ्दैन होला फेरि कतिले, त्यो तार जालीमा चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो हो त्यो, अनि त्यहाँ राखेर सुकाउनु पर्छ।
छक्कर भन्दा बुझ्छ,
अनि त्यहाँ सुकेपछि त्यसलाई माड्दा माड्दा तपाईँको त्यसको त्यो बोक्राहरू जुन जान्छ नि, तपाईँको भित्री बाटो निस्किसकेपछि जुन आगोमा रापमा चाहिँ भारमा सुकाएर चाहिँ माडेपछि तपाईँको राम्रो जान्छ क्या, राम्रो गइसकेपछि चाहिँ त्यसलाई चाहिँ नि नधुँदा पनि हुन्छ। अब त्यतिकै त्यो सुकाएर नकेलाइकन नमाडिकन भने चाहिँ हामीले केलाउनु पर्ने आवश्यकता छ। तर अब त्यसको लागि पनि उहाँहरूको शुभचिन्तकहरूको हामी के गर्छौँ, यो कार्तिक जनवरीदेखि चाहिँ काँचै बेसार किनेर ल्याएर हाम्रो वासिङ मेसिनले धोएर अनि पछाडि त्यहाँ उता लगेर मेसिनमा उसिनेर अनि फेरि उतापट्टि लगेर तपाईँको चाहिँ सुकाएर अनि फेरि ग्रेडर मेसिन ल्याएर ग्रेडरमा पेलेर अनि मात्रै त्यो मिलमा चाहिँ नि त हामी लगाइसकेपछि जुन हाम्रो त्यो अन्तिम फिनिसिङ पाउडर चाहिँ जाँतो जस्तै हो, हुन चाहिँ अब जाँतो भनेर चाहिँ बुझौँ न, अब नेपाली सरल भाषामा जाँतो भन्छ पिस्नेलाई चाहिँ।
ए पिस्ने पिस्ने।
ग्राइन्डिङ गर्ने भनौँ न,
त्यस पछाडि पिसेपछि मात्रै तपाईँको ठाउँमा झरिसकेपछि मात्रै अनि प्याकेजिङ गर्ने भन्ने हाम्रो एउटा कन्सेप्ट त के भनौँ, अब यो त हुनै पर्ने प्रोसेस नै हो, कन्सेप्ट भन्दा प्रोसेस नै हो, गर्न लागेकै छु।
प्रोसेस नै हो, गर्न लागेको छौँ अब।
चाँडै यो जनवरीसम्म चाहिँ गर्नुपर्छ, आइसक्नुपर्छ भन्ने भावनाले गरेको हुनाले तपाईँहरूको माग पनि चाँडै पुरा हुन्छ। तर अहिले उसिनेको बेसार तपाईँको चाहिँ सुकाएर मजाले माडियो भने चाहिँ के भन्छ उयो गरिराख्नु पर्दैन, धोइराख्नु पर्दैन, किनभने माडेपछि सबै त्यो भित्रको बोक्राहरू सबै गएपछि भित्रकै आउने हो क्या, त्यो सबै माडेपछि माटोहरू पनि हुँदैन त्यो सबै।
ए
तर माड्नु चाहिँ दह्रो पऱ्यो, हातहरू जान्छ, छाला जान्छ है, सङ्घर्ष धेरै गर्नु छ। मान्छेले हेर्दाखेरि ए 400 800मा बेच्यो, 400 रुपियाँमा आधा केजी 800 रुपियाँमा भनेर भने देखिन्छ नि त। तर यहाँ आएर तपाईँ एक दिन मसँग आउनुहोस्, म सबै सिकाइदिन्छु, म रिसाउँदिनँ, किन रिसाउनु होइन, सिकाइदिन्छु। अनि घरमा गएर गर्नुहोस् अनि त्यसको मूल्याङ्कन गर्नुहोस् न। कसैले भनेको छ नि हाम्रो 200 रुपियाँ केजी पनि बेच्दैछ, 1 केजी बेसार पनि भनेको छ, त्यो पनि अब आउनुहोस् न, हेरौँ त भलाकुसारी गरौँ होइन।
यी सूर्यकुण्डको पनि अहिले बेसार निक्लिरहेछ होइन, हो र?
सूर्यकुण्डको पहिल्यै त फडा खाएको बेसार हो, अहिले यो जुन हाम्रो चाहिँ नि माया धरानी आएपछि उहाँहरूले यसो प्रचार प्रसारमा ल्याउनु भएको, उहाँहरूको पहिल्यैदेखि त्यो सुरुमै थियो नि, उहिले नै सूर्यकुण्डमा थियो।
फ्लफ खाएको भन्नाले? ए ए ए
अनि चक्रकुण्ड भने तपाईँको सुवारा धरान बेसी स्थितिमा पनि त्यहाँ चक्रकुण्ड पनि थियो होइन।
अँ
तर उहाँहरूको 420 कसरी बेच्नु भएको थियो त्यो समथिङ त्यति, त्यो पनि उहाँको बजार सञ्चालन गर्नु नसकेपछि त्यो डुबेको हो। त्यतिकै उद्योग वाणिज्य सङ्घसँग सम्झौता गरेर कसरी गर्नुभएको छ, अनुदानहरू पनि ल्याउनु भएको छ।
ए ए त्यो पहिले हो हो।
त्यो छ त, त्यो चलाउनु सक्नु पऱ्यो, खुबी हुनु पऱ्यो, लगाव हुनु पऱ्यो, मेहनत लाउनु पऱ्यो।
त्यो धरानको हाम्रो चतरन लाइनमा मिल पनि कुटानी पिसानी मिल पनि सुरुवात गरेको थियो, तर त्यो चलेन।
हजुर कुटानी पिसानी हजुर हजुर चलेन।
त्यो चाहिँ अनुदानै लिएको थियो त्यो चाहिँ।
हो त्यस्तो हो क्या।
हो।
हजुर मलाई त्यति थाहा छैन, तर मलाई यसो बुझ्दाखेरि चाहिँ त्यो अनुदान पाएको अरे 20 नम्बरले पनि भन्दाखेरि बुझेको थिएँ।
हो हो हो, मात्रै भयो।
अलिअलि चलाउनु भयो होला तर सक्नु भएन। हो त्यहीको त्यो झड्काले गर्दाखेरि यहाँको जुन सञ्चालक समितिमा जुन कृषकहरूलाई राखिएको थियो नि, त्यो कृषकहरू यो समितिमा बस्नु मान्नु भएन।
अनुदानकै लागि मात्रै भयो।
हामी चाहिँ 5-6 लाख रुपियाँ चाहिँ पनि डुबिरहेछौँ, हाम्रो घरबारी नै गएको छ कतिको त, हामी बस्दैनौँ, हामी समितिमा बस्दैनौँ, यो सदस्य पनि बन्दैनौँ भनेर 20 नम्बरको आधी कंस मान्छे कोही पनि नआइसकेपछि लास्टमा मेरो यहाँ आउने एउटा के भन्छ जिम्मेवारी आउनु पाउनु पर्यो, अथवा चाहिँ नि यहाँको म यहाँको समितिको मान्छे पनि होइन, तर उहाँहरू नआएको कारण मैले परिपूर्त गर्नुभएको, हाम्रो ओम सरले मलाई रिक्वेस्ट गरेर, रिक्वेस्ट पहिलादेखि नै गर्नुभएको, म नमानेको, तर उहाँहरू चाहिँ नि मिटिङमै नआउने 15 चोटि बनाइयो, अनि म्यानेजर पनि बनाइयो।
ए ए त्यतिखेरको। ओहो, जिम्मेवारी पाउनु पर्यो। ए बस्न नमानेपछि तपाईँलाई सञ्चालक समितिको सदस्य पनि बनाइयो, अहिले म्यानेजरको जिम्मेवारी पनि।
कुरा चाहिँ त्यसरी बुझ्नुपर्छ।
ए जगेन्द्रजी, हजुर,
अब पहिला 15 चोटि साथीहरूलाई फोन गर्दाखेरि 15 चोटिमा एकचोटि पनि रिसिभ नगर्नु हुने,
त्यो चाहिँ के, त्यो चाहिँ एउटा नेपालको नेपाली उखान छ नि, त्यो अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिने भने जस्तै किसानहरू त्यसरी तर्सिनु भएको रहेछ।
बिजुली देख्दा तर्सिन्छ, चम्किन तर्सिन्छ भन्ने तर्सिने भएको रहेछ। अनि त्यसले गर्दाखेरि मैले भनेको थिएँ त्यो गर्दै जाँदाखेरि आफूसँग कन्सेप्ट हुनुपर्छ, हिम्मत साहस हुनुपर्छ।
ए
सुरुमै हुँदैन भन्ने होइन क्या, सकिन्छ गर्ने, नसकेको चाहिँ सपोर्टिङ गर्ने हो। हाम्रोमा चाहिँ के छ भने नेपाली उखान चलनमा चाहिँ छिमेकी घर गाउँमा चाहिँ ए त हुँदैन नगर, यहाँ पनि यही भन्छ, गाउँको भरिको मान्छेले लाटाको धोती भन्छ नि। अब अहिले अब सोच्दाखेरि त अब
है तपाईँलाई त्यसरी भनिरहेछन् अहिले?
त्यो यो कम्पनी फ्याक्ट्री बन्दाखेरि चाहिँ हामीलाई त भने भने सबैलाई त भने भने सबैलाई भने, तर उहाँ त्यो आउने मिस्त्री मिसिन जोड्ने मिस्त्रीलाई पनि त्यसो भन्नु अरे क्या। है अस्ति गुनासो पुग्दैन मलाई पनि त्यसो भन्नु, के भन्नु, मैले त मिसिन जोड्ने मात्रै भनिदिनु थियो क्या, त्यो नबुझेर हो। तर है एउटा हाम्रो नेपालमा के चाहिँ अहिले यस्तो छ, अब पहिला लाटाको धोती कसरी पनि भन्यो भने अब फ्याक्ट्री देखेकै थिएन जीवनमा कस्तो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई त्यो ज्ञान नभएको।
अहिलेको चाहिँ प्रतिक्रिया के छ त उहाँहरूको?
अब यसरी अहिले सञ्चालन गर्दै जुन गरेँ नि मैले, अब राति मान्छेलाई सिफ्ट अनुसार काम लगाएर छु, प्रति घन्टा दिएको छु। नेपालमा पहिलोचोटि प्रति घन्टा तलब दिने र पारिश्रमिक दिने चाहिँ माया धरानी बेसार हो है, यो कुरा तपाईँहरूले याद गर्दा हुन्छ।
घन्टाको हिसाबले?
घन्टाको हिसाबले दिँदैछौँ हामीले, यो जो कोही ठाउँमा चाहिँ दिँदैन, हामी प्रति घन्टा 100 रुपियाँ दिँदैछौँ उहाँहरूलाई।
ओ, एक घन्टाको कति दिनुहुन्छ? ओहो,
हामी राम्रोसँग बिहान एकचोटि उहाँहरू 12 घन्टा पनि गर्नुहुन्छ, कहिलेकाहीँ 13 घन्टा पनि गर्नुहुन्छ।
भनेपछि 8 घन्टा भयो भने त 800 रुपियाँ आउने भयो। यो त धेरै राम्रो, किनभने नेपाल सरकारले नै पनि दैनिक ज्यालादारी अहिले 700 कति मात्रै बनाएको छ।
त्यसले गर्दाखेरि किन भन्दाखेरि त्यसले गर्दाखेरि उहाँहरू त्यो 8,000मा बसेर दिनभरि भन्दाखेरि पनि तपाईँको चाहिँ नि अब कोही स्कुल जाने विद्यार्थीहरू हुनुहुन्छ, बिचरा गाउँघरको मान्छेहरू त 2 घन्टा 3 घन्टा काम गरेर दिनमा 300 रुपियाँ कमाएर स्कुल गएर फेरि बेलुका आएर 3 घन्टा गऱ्यो भने त कमाउँछ नि।
हो हो।
अनि ऊ लागु पदार्थ खानबाट बच्छ, अनि हौवालाबाट बच्छ, अनि नराम्रो क्रियाकलापबाट बच्छ, अब उनीहरू संस्कारी पनि बन्छ होइन। तपाईँको चाहिँ इमान्दारिता पनि ठुलो कुरा हो, मान्छेलाई बनाउनु पनि हो क्या। अनि प्लस कृषकलाई चाहिँ यसरी गऱ्यो भने काम गर्नुपर्छ, अनि कृषकले पनि उसले हाम्रो यो देखेर उहाँ काम गऱ्यो भने ऊ पनि मान्छे बन्यो होइन। त्यो तरिकाले जाँदाखेरि चाहिँ समाज पनि एउटा राम्रो हुन्छ र एउटा चाहिँ एउटा हामीले सुरुवात मात्रै हो, हामीले चेतना फैलाएको मात्रै हो। यस्तो चाहिँ देश तथा विदेशमा बस्नुहुने सम्पूर्णले आफ्नो आफ्नो क्षेत्रमा पकड लिएर यसरी काम गर्नुपर्छ भन्ने हामीले एउटा चाहिँ हाम्रो चेतना फैलाएको मात्रै हो। हामीले चाहिँ मुनाफाको लागि भनेर चाहिँ हामीले गर्न खोजेको चाहिँ होइन सर।
जगेन्द्रजी, यो फ्याक्ट्री सञ्चालनमा आएपछि हामीले कति उत्पादन गऱ्यौँ अथवा किसानको कति खरिद गऱ्यौँ भन्ने रेकर्ड त पक्कै छ।
हामीले अहिले बायोडाटा चाहिँ सबै हेरिसकेको छैनौँ। त्यो हाम्रो जुन स्टक मालहरू छ अझै पनि 2500 3000 कति छ, त्यो सकेपछि हामी क्यालकुलेसन गर्ने भनेर चाहिँ नि पिन्नुमा दौडाउँछौँ।
हजुर।
त हाम्रो मिसिन बिग्रेको त अब 10 चोटि भइसक्यो, देखिसक्नु अस्ति पनि।
ओहो।
अनि त्यो तपाईँको मिसिन बग्रिँदाखेरि तपाईँको एक दिन त 12 बजीसम्म 1 बजीसम्म बनाइयो। अनि तपाईँको मसँग अहिले दुईजना भाइहरू हुनुहुन्छ, दुईजना भाइहरूले मलाई सहयोग गर्नुहुन्छ र अहिले मिसिन बिग्रियो अरे यताउता भने म तपाईँको चाहिँ नि सबै कुराहरू चाहिँ तपाईँको चाहिँ नि अहिले मैले हेरिदिइरहेको छु त्यो मिसिनहरू चाहिँ होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अहिले हामीसँग 10 चोटि जति मिसिन बिग्रिसक्यो। तपाईँको सिल प्याकिङ मिसिन पनि गर्ने मिसिन बनाएँ, तपाईँको चाहिँ अर्को पनि तपाईँको यो ठुलो मिसिन पनि बिग्रिँदैछ। तर हामी काम सक्ने बित्तिकै त अब अवरोध हुन आँट्यो भनेपछि राति नै खोलेर 8-9 बजीसम्म बनाएर भोलि सुचारू गर्छौँ। यदि त्यो समयले भ्याएन भने हामी 4 बजी आएर बनाउँछौँ, 4 बजी पनि आएर बनाउँछौँ हामी। 3 घन्टा 4 घन्टा लाग्छ बनाएर पूर्व तयारी गरेर हामी त्यो कामदारलाई पनि कसरी काम दिने र आफूले पनि कसरी गर्ने, उहाँ तल कसरी पुऱ्याउने पिर चिन्ता छ नि त।
र पनि कति हामीले उत्पादन गऱ्यौँ भन्ने यसो केही तपाईँलाई अनुमान?
अब यो बिलै पल्टाएर हामीले फेरि प्याट्टै बोल्नु मिल्दैन। अब हामी चाहिँ एकुरेट बोल्नुपर्ने हुन्छ कि हामीसँग बिल भरपाई छ क्या, त्यो चाहिँ भरपाई यहाँ हाम्रो ओमजीकोमा छ। म भरे भोलितिर तपाईँको त्यो क्यालकुलेसन गरेर सबै अब हाम्रो त सबै भरपाई हुन्छ क्या, ढुवानी 1 रुपियाँको पनि हुन्छ। अब कुनै पनि व्यक्तिले चाहिँ नि यताउति दायाँ बायाँ गर्छ यिनीहरूले भनेर सोध्नुहुन्छ नि त, नसोध्नु होला। हाम्रो बक्कैले छ बेसार किनेको 2 रुपियाँ केजी दिने, 2.5 रुपियाँ केजीसम्म हामी दिन्छौँ टाढो छ भने हामी सबै हुन्छ। हाम्रो सबै बायोडाटा रेगुलर बसेको हुन्छ। हाम्रो कामदार आउँदाखेरि बिहान कति बजे आयो, 7 बजेर 2 मिनट आयो, त्यो पनि लेख्छौँ। जाँदाखेरि कति बज्यो, 7 बजेर 3 मिनट गयो, त्यो पनि लेख्छौँ।
ए
हामी आधा घन्टाको पनि प्लस गरेर पैसा दिन्छौँ, किनभने उहाँले सक्दो काम गर्ने हो भने त्यो आधा घन्टा गरेर फेरि आधा घन्टा गयो भने तपाईँको 1 घन्टा हुन्छ, त्यसरी मिलाएर दिनुपर्छ।
हो हो।
किनभने कसैलाई पनि नमारौँ, सबै राम्रो हौँ, सबैले उहाँले पनि संस्कार सिक्नु पऱ्यो नि त। मैले मात्रै सिकेर भयो त, तपाईँले मात्रै सिकेर भयो त, सिकाउनु पऱ्यो क्या। पहिला जागरुक हामी चाहिँ जागरुक हुनु पऱ्यो क्या, एक आपसमा चाहिँ नि त्यो तरिकाले जानुपर्छ। त्यसले गर्दा मात्रै हो सर।
जगेन्द्रजी, अहिले एउटा भिडियो चराको गुण जत्रो त्यो टहरा बनाएर भन्ने त्यो सुन्नुभएको छ?
सुनेको छु। यस्तो हो, उहाँले भन्नु खोजेको चाहिँ खिसी टिउरी गर्नु खोज्नु भएको होला, तर उहाँले चराको गुड भन्नुभयो, तर म चराको गुड भन्दा नि म त फिस्टाको गुड जस्तो देख्छु।
हजुर। हजुर।
तर फिस्टाको गुडभित्र नि धेरै कुरा लुकेको छ।
अँ अँ
त्यो चाहिँ उहाँले निर्केल गर्नुपर्छ, त्यो चाहिँ उहाँले सोच्ने कुरा हो। तर यो त खास भन्यो भने यो त एउटा चाहिँ एउटा व्यक्तिले कम्पनी त यत्रो योभन्दा ठुल्ठुलो फ्याक्ट्री एउटा व्यक्तिले बनाउन सक्छ।
अँ
फ्याक्ट्री भनेको व्यक्तिले बनाउनु हो क्या, तर एउटा नगरले तपाईँको चाहिँ बनाउनु पर्दाखेरि त्यसरी भन्नु चाहिँ नहुने। यो त एउटा सानो छ, यो त चराको गुड होइन, फिस्टाको गुड जत्रो छ। तर यहाँभित्र त हामीले के गरेको छौँ, मान्छेलाई कतिसम्म चाहिँ एउटा चेतना फैलाएको छौँ होइन, के कस्तो गरेको छौँ भन्ने कुरा त्यो त हामीलाई पो थाहा छ त।
अँ
उहाँले भन्नु जुन मुखले भन्नु र गर्नुमा धेरै फरक छ। उहाँ पनि आएर मसँग काम गर्नुहोस्, म पनि एउटा उहाँ जस्तै उहाँसँगै काम गरौँला। अनि चराको गुण रहेछ कि फिस्टाको गुण रहेछ कि त्यो देखिहाल्नुहुन्छ नि।
अँ अँ
अब यो फिस्टाको गुणले यत्रो देश विदेशरी त हल्का पिटिरहेछ होइन।
त्यही त, यो किन
हामीलाई त तपाईँको चाहिँ नि यो कोका खोला भनेको यस्तो ठाउँ हो नि, जुन कोका खोलाले हर्क साम्पाङलाई पनि तपाईँको चाहिँ र धरानेको चाहिँ गिनिजको नाम लेख्यो।
गिनिजमा त होइन, वर्ल्ड रेकर्ड्स के अरे बुक अफ लन्डन record, गिनिज बुक चाहिँ होइन, अर्को एउटा त्यस्तै संस्थाले दिने हो।
त्यही त वर्ल्ड रेकर्ड त राखेको हो, त्यसमा चाहिँ नाम राखेको होइन कोका खोलाले। ए अनि त्यहाँदेखि तपाईँको चाहिँ यो कोका खोलाको किनारमा बेसार फ्याक्ट्रीको चाहिँ जुन बेसारको यत्रो 20 नम्बरमा फल्ने बेसारको विश्वभरि पुग्यो, त्यो पनि त एउटा खुसीको कुरो। किसान सबैभन्दा खुसी छ यहाँ, त्योभन्दा ठुलो कुरो के, हामी त के खुसी हुनु, यो फल्नाले यसो भन्नु उसो भन्नु चित्त दुख्ने कामै छैन नि।
अँ
यहाँको किसान खुसी छन्, यहाँको किसानले चाहिँ बिहानै फोन गर्छ, आज पनि बेसार चाहिएको छ कि छैन, 30 क्विन्टल कि कति आउँदैछ। अब तपाईँलाई गफ गरेको होइन, एक स्टोर खाली हुने बित्तिकै आउँछ।
अँ है
तर हामीलाई किन त्यो उहाँहरूले फोन गर्दै हुनुहुन्छ भने हामीसँग एउटा इमान्दारिता छ क्या, जुन हर्क साम्पाङको एउटा भिजनमा चाहिँ एउटा इमान्दारिता छ नि, त्यसमा चाहिँ मेरो पनि इमान्दारिता छ, हाम्रो पनि छ, समितिको पनि छ।
ओहो। अँ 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 अँ
त्यसले गर्दाखेरि हामीलाई फोनको भरमा पनि ल्याइदिनु है भनेर ल्याइदिन्छ। तर हामी बैमानी गर्दै, हामी बैमानी गऱ्यौँ भने हामी मान्छे होइन क्या, कु मान्छे भन्छ नि, कु मान्छे कुकाठ कुप्रविधि भनेको राम्रो होइन क्या।
हजुर। अँ
एउटा मान्छे सत्यता हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि चराको गुड होइन, चराको गुड भन्दा हेर्दा चाहिँ चराकै गुड हो, जुरेलीको गुड हो कि फिस्टाको गुड हो, तर यहाँभित्र धेरै कुरा छ।
अँ
उहाँहरूलाई चित्त बुझ्दैन भने एकचोटि आएर यसो चराको गुडमा आएर यसो अनुगमन भ्रमण गरिदिनु होस् न त होइन। हामी पनि हेरौँ, उहाँ पनि जनताको लागि के गर्छु भनेर जानुभएको व्यक्ति हो।
अँ अँ
अब उहाँले गएर त्यसो भन्नुपर्ने हो कि जनताको लागि यहाँ आएर चाहिँ के कस्तो छ, मैले गर्नुपर्ने के कुरा हो होइन, तपाईँहरूलाई साथ सपोर्ट के गर्नु पऱ्यो, सहयोगहरू के दिनुपर्ने छ भने भन्नुहोस् भनेर एकचोटि आएर सोध्नु मात्रै भए पनि नि त होइन, हाम्रो मन कति खुसी हुन्थ्यो होला, धरानी जनता कति खुसी हुन्थ्यो होला।
अँ अँ अँ
उहाँले त अब मिडियामा आएर यस्तो उस्तो खै अब के भन्नुभएको, हामीले चुनावमा भोट दिएर पठाएको मान्छेले त्यसो भन्छ भने अबको दिनहरूमा चाहिँ जनताले विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई है सर।
एउटा उद्योग बेसार, अब यसो हेर्दाखेरि लघु उद्योग त सामान्य उद्योग हो नि त, यो उद्योगप्रति किन यति साह्रो चाहिँ आक्रमण अथवा प्रहार भइरहेछ?
हजुर, अब यस्तो हो नि, हाम्रो समाजमा चलेको चलन यस्तै छ, यहाँ यस्तै छ होइन। के छ भन्दाखेरि अब कसैले माथि गयो भने खुट्टा तान्ने, तल्लो घरको छिमेकीले अलिक पैसा कमाएर के गरेर भने कुरा काट्ने, खुट्टा तान्ने हुन्छ, हाम्रो चलेको चलन। अब यो राजनीतिमा तपाईँको त्यस्तै हुँदो रहेछ। यो अब एउटा स्वतन्त्र मेयरले यत्रो यत्रो गरिसक्यो, यो मान्छे माथि गयो भने हाम्रो चाहिँ नि सत्यनाशै हुने, हाम्रो चाहिँ इज्जतै माटोमा मिल्ने भयो। लु यसैले गरेर यो केटोलाई चाहिँ कसरी हुन्छ निमोठाएर चाहिँ यसलाई निमोट्नुपर्छ, यसलाई जराबाट चाहिँ फालिहाल्नुपर्छ, नत्र भने यसले विध्वंस गर्छ, भोलि यो चाहिँ विषालु बन्न सक्छ भनेर चाहिँ उहाँहरूले चाहिँ नि त्यो चाहिँ यो फ्याक्ट्री बनाएको पनि आरएस गर्नु भने यसो बुझ्दाखेरि त जनताको लागि गरेको हो क्या, कसैले नगरलाई पनि फाइदा त हुन्छ फेरि, जनताको लागि मात्रै होइन, तपाईँको कृषकलाई फाइदा छ, कामदारहरूलाई फाइदा छ, नगरलाई पनि इन्कम हुन्छ। तपाईँले चाहिँ एउटा कुनै पनि सामाजिक कार्यमा पनि यो लाउने भनिसकेपछि त यो कुरा त उहाँहरूले त केन्द्रमा त्यो उहाँहरूको त्यो एउटा सभा के भन्छ त्यो माथि हुन्छ नि संसद भवनमा लानुपर्ने होइन र, यस्तो यस्तो हो, यस्तो यस्तो हो, उहाँहरूलाई के गरौँ, के सहयोग गरौँ, हामी पनि केही प्रक्रिया दिउँ, हामी पनि केही एउटा चाहिँ सहयोग गरौँ भनेर म भए चाहिँ त्यसो भन्थेँ। अब उहाँहरूले त के सोच्नु भएको छ, अब यो चाहिँ धरानलाई चाहिँ निमोटे पारिहाल्नुपर्छ, यसले पक्रेर थुनिहाल्नुपर्छ भन्ने खालको सोच होला। त्यसले गर्दाखेरि त्यो भन्नुभएकोले त्यसो भन्नु हुँदैन। भोलिको दिन अब एउटा टुहुराको पनि दिन फिर्छ भन्छ, सबैको दिन आउँछ होइन र।
फिर्छ। भोलि फिरेको दिन त फेरि तपाईँको चाहिँ उहाँलाई पनि त त्यो स्तरमा हामीले उहाँले फ्याक्ट्री खोल्दै गरे हामीले पनि गिज्यायौँ भने, तपाईँ हामी सबैले गिज्यायौँ भने, ब्लेम लगाइराख्यौँ भने उहाँको पनि त मन होला नि, एउटा मान्छेको मनै त हो, रोला नि त कुनै दिन होइन। मान्छेले सबैभन्दा चित्त दुखाइसकेपछि मान्छेले भित्री पीडा पोख्ने भनेको त यस्तो सामाजिक सञ्जालमा त रहेछ नि होइन। भोलि त्यो दिनहरू नआओस्, तपाईँहरू पनि त्यो स्थानमा कुनै दिन पुग्नु होला, तपाईँहरूको पनि एउटा कन्सेप्टहरू भिजनहरू होला, त्यो साकार पार्नको लागि त जनता नै चाहिन्छ। अहिले यो यसरी फ्याक्ट्री बन्दैछ, फ्याक्ट्रीको लागि चाहिँ हामीले कहाँ कहाँबाट चाहिँ इन्डियाबाट कच्चा पदार्थ लिएको पनि होइन, हामीले चाहिँ गाउँको चाहिँ एउटा किसानहरूको चाहिँ मन राख्न खोजेको मात्रै हो। हामीले मुनाफा जत्रो चाहिँ कालो सिसा भएको गाडी किन्ने, जग्गा जमिन जोड्ने होइन, हामीले चाहिँ विभिन्न के कत्रो कत्रो के नै गर्ने भनेर सोचै होइन क्या। नत्र भने मलाई एक छाक खानु पुगिरहेछ, म किन 4 बजीदेखि काम गर्नु होइन र, होइन र?
हजुर, हजुर।
यो ए अब ज्यान यस्तो भइसक्यो, चमेराको जस्तो भइसक्यो।
ज्यान घटेर फेरि यत्रो भइसक्यो अझै।
अनि त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि कसैलाई केही हुन्छ भने आफू मर्नुपर्छ होइन। अब उसले समाजको लागि केही उसले राम्रो गरेछ भने, तर नराम्रो गर्यो भने चाहिँ मर्नु भएन।
समाजको लागि।
तर उहाँहरूको लागि केही भलो हुँदैछ भने त म 4 बजी किन आउनु त, नआउँदा नि हुन्छ। म सुतेर मलाई त यसो हेरिदिनु मात्रै 8 घन्टा हेरिदिनु भन्ने छ, तर त्यो होइन, जिम्मेवारी आफ्नो पुरा काम गर्नु सक्ने त्यो मान्छे होइन क्या। जन्मिएपछि एउटा केही न केही गरेर मरौँ, त्यतिकै त्यो जवानी मात्रै खेर नफालौँ भन्ने हो मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद जगेन्द्रजी।
हस् त।